चले चले मितवा, यो को मान्छे हो? ओ हेलो, यो को मान्छे हो?
आमामामामामा, कस्तो त दुब्लाएको हौ तपाईँ, आमामा मेन्टेन गरे, आमामामामा 16 वर्षको उमेर पनि यति साह्रो है, बाफ्रे बाफ।
भाइरल किङ। मोटाएर त्यसो नभन्नु बाबु। 16 भने डलरमा होला, आइसीमा पनि होइन।
So this is a dress. एकदम सजिलो छ, रेडी टु वेयर हो है एक्चुली यो।
हजुर, यो तपाईँले लाउने लुगा चाहिँ बजार मूल्य अनुसार कति पर्छ होला?
ओहो, मैले बुझिसकेँ,
त्यो क्वेसन नगरौँ।
तपाईँ र सृष्टिजी फेरि मिल्न थाल्नु हो भन्ने कुरा आयो।
हजुर, त्यस्तो होस् पनि।
बाई।
Bye bye. र उहाँको ड्रेस आमामा, यो इन्डियाबाटै ल्याएको ड्रेस हो कि क्या हो? यहीँको ड्रेस हो यो।
Thank you so much, thank you so much.
र एउटै फिल्मबाट भिलेन र एउटै फिल्मबाट चाहिँ एक्टर, यो रेयर हुन्छ होला यस्तो रिजल्ट।
अनि दुईजनै परासी,
परासी
हजुर, परासी है, एउटै
एउटै गाउँ।
परासी एउटै गाउँ,
गाउँ, फिल्म डेब्यु इयर पनि एउटै हो कि क्या हो?
होइन नि,
एउटै
होइन, अलिकति यता आइदिनु न र बताइदिन चाहन्छु।
मुठी लिएर कुट्न आए जस्तो पो लाग्दो रहेछ त।
तर्साउने
हजुर, अगस्त्यबाट चाहिँ सौगात मल्ल, त्यसै गरी प्रमोद अग्रहरी भिलेन र लिड एक्टरको चाहिँ विजय भएको छ। यस्तो संयोग।
संयोग नै हो।
हजुर
अब माया, त्यही हो, त्यही भन्नु, सपोर्ट भन्नु।
तपाईँहरूको माया पनि हो यो, तपाईँहरूको सपोर्ट पनि हो यो। अनि इभन म यसैमा परासीवासीलाई पनि जोड्न चाहन्छु होइन, मेरो ठाउँ हामी दुईजनै जन्मेको हुर्केको ठाउँ होइन, सायद उहाँहरूको जुन सानैदेखिको हाम्रो सङ्घर्ष, हाम्रो साथलाई उहाँहरूले जुन साथ आशीर्वादहरू दिनुभएको छ, सो सायद यो अवार्ड पनि उहाँहरूको लागि पनि हो,
हजुर,
सम्पूर्ण परासीवासीहरूको लागि पनि त्यही हावा, त्यही माटो, त्यही पानी खाएर हुर्केको छौँ।
परासीवासीहरूको लागि।
अनि त्यसकै यसमा त्यसको पनि छ हात भन्नु
त्यस्तै हो। अनि राम्रो काम गर्ने कोसिस गर्दैछौँ।
एक्चुली यो जस्तै हाम्रो यो अवार्डमा कस्तो नेसनलिजम छ क्या, ढाका टोपी लगाएको छ होइन, टक्कसँगले खुकुरी पनि भिरिएको छ।
यस यस,
हेर्नुहोस् त, अलिकति निहाल्नुहोस् त।
दामी छ, दामी।
हजुर, गरुङ्गो पनि छ।
गरुङ्गो पनि छ है फेरि।
अलिकति राम्रोसँग देखाइन्छ त। सौगात मल्लले र प्रमोद अग्रहरीजीले आज अवार्ड जुन प्राप्त गर्नुभएको छ सिने सर्कल अवार्डमा बेस्ट एक्टर भिलेन र बेस्ट एक्टरतर्फको चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। र जस्तो अवार्ड सेरोमनीहरूमा चाहिँ कलाकारहरूलाई इन्फर्म गरिन्छ कि गरिन्न तपाईँहरूले आज अवार्ड जित्दै हुनुहुन्छ भनेर?
त्यस्तो गरिँदैन, मलाई पनि अहिलेसम्म थाहा छैन त्यस्तो।
त्यस्तो त अब अहिलेसम्म मलाई त कहिले आएको छैन,
हजुर, गरिँदैन,
त्यसो चाहिँ गरिँदैन, त्यसरी गर्नु ढुक्क भइन्थ्यो होला है, होइन? त्यस्तो चाहिँ छैन अहिलेसम्म।
त्यस्तो छैन।
त्यसरी चाहिँ भन्नु। तर अब यस्तो चाहिँ भनिन्छ, तपाईँ आउनुपर्छ है चाहिँ भनिन्छ। अब अरूलाई सबैलाई त्यस्तो भनिहालिन्छ होइन, इन्भिटेसन होइन, आउनै पर्छ है भनेर चाहिँ भनिन्छ।
इन्भिटेसन चाहिँ आएको छ, त्यति हो।
हजुर
तर त्यो सबैलाई भनेको हुने रहेछ होइन।
हजुर, जस्तो नि अब सबै चिज पर्फेक्ट छ क्या तपाईँहरूको लाइफमा, अब एक चिज बाँकी छ क्या,
ओहो, मैले बुझिसकेँ,
त्यो क्वेसन नगरौँ।
यो के हो कुरो भनिदिनु न, कहिले हो विवाह?
होइन, त्यो अहिले बेला छ नि, यो जेठ असारको बेलामा त्यो सब हुँदैन, अब मङ्सिरसम्म ठेगान छैन।
हजुर हजुर, तपाईँको त खुसीको खबर फेरि सुनिरहेको छौँ हामीले, खुसीको खबर
हजुर। त्यो त खुसीको खबर भनेको एकचोटि फेरि क्लियर
तपाईँ र सृष्टिजी फेरि मिल्न थाल्नुभयो भन्ने कुरा आयो।
होइन, त्यस्तो कुरा त केही होइन, होइन।
अँ
तर अब खेल्न त हामी यस पछाडि अब सायद 3-4वटै फिल्म मुभीहरू छौँ होइन।
अँ
तर त्यस्तो तपाईँले भने जस्तो पनि अब नहोला, तर अब विश्वास पनि गरौँ हुनसक्छ।
तपाईँको नजिकको साथीहरूले भने मलाई फेरि प्याचअप भयो भन्छन्,
हजुर, म thank you भन्छु उहाँहरूलाई त्यस्तो फिल गर्नु भएकोमा।
हो?
हजुर, त्यस्तो होस् पनि यदि।
तपाईँको चाहना छ, हाम्रो पनि चाहना छ।
Thank you, thank you, thank you so much, thank you so much, thank you, thank you.
Thank you so much, thank you, thank you, thank you. र फाइनली
चले चले मितवा, यो को मान्छे हो? ओ हेलो, यो को मान्छे हो?
आमामामामामा, कस्तो त दुब्लाएको हौ तपाईँ, आमामा मेन्टेन गरे, आमामामामा 16 वर्षको उमेर पनि यति साह्रो है, बाफ्रे बाफ।
भाइरल किङ। कहाँ मोटाएर त्यसो नभन्नु बाबु। 16 भने डलरमा होला, आइसीमा पनि होइन। होइन, म हिजो बेलुका।
कहिले आउनुभयो तपाईँ? हिजो आउनुभयो? त्यही त स्टेजमा अकस्मात देखियो है।
Oh my God, है कस्तो रमाइलो लाग्यो।
बा, यो अकस्मात किन परिवर्तन आयो यति खतरा? पहिला त यस्तो हुनुहुन्न थियो, कस्तो झन् स्लिम हुनुभएको।
होइन नि, यस्तो लुक ड्रेसले होला,
ड्रेसले होला? एक्लै आउनुभयो?
मोटी छु म। हजुर, अहिले एक्लै।
एक्लै आउनुभयो? हजुर, पहिला पहिलाको अवार्ड सेरोमनी र यो अहिलेको अवार्ड सेरोमनीमा के फरक लाग्छ? अहिले तपाईँ बिचबिचमा सहभागी हुनुहुन्छ नि।
अब सिधा सिधा कुरा भन्नुपर्दा एलजीले गरेको पहिला पहिला अवार्ड पनि धेरै वाउ हुन्थ्यो योभन्दा पनि। म त झुटो कुरा बोल्दिनँ।
अँ अँ
अहिले पनि सबै अग्रजहरू सबै मान्छेहरू यसरी भेला भएर यो चिज गर्नु भनेको असाध्यै खुसी लाग्यो। तर पनि त्यो चाम रेड कार्पेटमा जाने त्यो चिज त्यो ग्रान्ड तरिकाले गर्ने एलजीले पहिला पनि गर्थ्यो, एकदमै राम्रो हुन्थ्यो। तर आज पनि म धेरै पछि यो प्राविधिक सङ्घको अवार्डपछि पहिलोचोटि यहाँ आएँ, सबै अग्रजहरूलाई देखेँ, सबैले पाएको अवार्डहरू देखेर एकदमै खुसी लाग्यो। ओहो, आफ्नो टाइम याद आयो।
हजुर हजुर, तपाईँ लाइफमा first time best actress award कुन फिल्मबाट पाउनु भएको थियो त्यति बेला? हामी त थिएनौँ।
मैले धेरै फिल्मबाट पाएको छु बेस्ट एक्ट्रेस अवार्ड अनि बिजी एक्ट्रेस अवार्ड होइन।
हजुर
त्यसै गरेर अब गोर्खा दक्षिण अवार्ड मोर देन मतलब बेस्ट एक्ट्रेस अवार्डै 15वटा जति पाएको छु।
हजुर
त्यस्तै गरी मुस्कान, माइली यो फिल्महरूबाट, अनि फर्स्ट टाइम चाहिँ मुस्कानबाट पाएको
हजुर। अवार्ड सेरेमोनीमा पुगेर नि प्रतिस्पर्धामा पनि हुनुहुन्छ टप 5 नोमिनेसनमा होइन, ला अवार्ड चाहिँ फेरि अर्को हातमा कहिले काहीँ गइदिन्छ नि होइन, त्यस्तो हुँदा चाहिँ त्यो रात कस्तो हुन्छ क्या?
भएको छ। भएको छ। सबैले मलाई कङ्ग्रेचुलेसन बोलेर ल अवार्ड चाहिँ तिमीले अब इन्डस्ट्री सानो थियो, एकअर्कासँग सबै कुरा हुन्थ्यो पहिला, तिमीले पाउने है भनेर नेक्स्ट डे चेन्ज भएको पनि छ। अनि त्यो हुँदाखेरि पनि म चाहिँ सधैँ प्राउड गर्थेँ कि कमसेकम एउटा नोमिनेसनमा त परेँ म, त्यो लेभलको त रहेछु भन्ने खालको फिल हुन्थ्यो, प्राउड गर्थेँ।
पछि टेन्सन त हुँदैन थियो?
अलिअलि त्यो भइहाल्छ नि होइन, कस्तो
हुन्छ है, त्यत्रो लुगा लगाएको, मेहनत गरे, सबै काम छोडेको।
अब कस्तो सबैलाई हुन्छ, मैले पाए हुन्थ्यो भन्ने हरेक आर्टिस्टलाई हुन्छ।
हजुर हजुर हजुर। तपाईँ जो गर्मी छल्न नेपाल आउनु भएको हो कि के हो? जहिले त्यही हो, तपाईँ बाठी हुनुहुन्छ।
होइन,
दिल्लीमा 52 डिग्री पुग्दा तपाईँ यहाँ आउनुभयो
एक्चुली गर्मी छल्नको लागि चाहिँ होइन, उहाँ चाहिँ भयङ्करै छ, 46, 47, 48 गर्मी चाहिँ एकदमै धेरै छ, नभएको होइन।
होइन,
तर पनि बाइचान्स यति बेला नै मेरो लागि चाहिँ अब मेरो रसो दीर्घ मुभी दर्शकहरूलाई थाहा छ आउँदैछ, त्यसको अलिकति सुटिङ बाँकी छ र त्यसको डबिङ पनि धमाधम सुरु भइरहेछ। स्पेसली म रसो दीर्घ फिल्मको लागि चाहिँ यहाँ आएको।
यहाँ आउनुभएको भनेपछि यसपटक सबै संयोग जुरेछ।
सबै अब भोलि पनि एउटा अवार्ड छ अरे होइन, गोपीकृष्ण हलको, त्यो त झन् एकदम मेरो घरकै फ्यामिली जस्तै निकिताहरू, अब उद्धव दाईहरू सबै।
हजुर पक्कै पनि त्यहाँ भेट हुनेछ। हजुर
अनि त्यहाँ पनि अब निकिताले फोन गरेर बोलाएको छ, दिजु आउनुपर्छ है भोलि भनेर, अनि त्यहाँ पनि जान्छु।
हजुर। कति दिन बस्नुहुन्छ टोटल?
टोटल अब 10-12 दिन बस्छु।
10-12 दिन बस्नु। हस्, भेट्दै गरौँला।
Bye.
Bye bye. र उहाँको ड्रेस आमामा, यो इन्डियाबाटै ल्याएको ड्रेस हो कि क्या हो? यहीँको ड्रेस हो यो? यो ड्रेस।
अनि विपनाजी,
हजुर दा, दर्शन
हजुर हजुर
ओहो के हो, तिमी यहाँ रहेछौ, यहाँ आएको रहेछौ, अहिले खुसी लागेर हलो हाई गरिहाल्यो भनेर म आएको,
सन्चो एकछिन छ
हजुर।
यहाँ हेर्ने क्रेन सर्ट
ननिस्केर आएको।
कति वर्षपछिको भेट हो आरपी सर?
धेरै वर्ष
धेरै वर्ष, 16-17
अँ
हामीले एउटा फिल्म गरेको थियौँ जमानामा, अप्सरा भन्ने होइन है।
वर्ष भयो। हजुर हजुर, अप्सरा
त्यो अप्सरापछि त्यसपछि अब भेटेको, तर अफिसियली भयो 20 वर्षभन्दा अगाडि, धेरै अगाडि के अरे
टाइम टु टाइम त भेटेको एज अ 15-20 वर्ष चाहिँ भइसक्यो। हो,
हजुर।
बढी भइसक्यो।
कति हुनुहुन्थ्यो उहाँ पहिला सर?
त्यति
अलिकति पोल खोलिदिनुहोस् न।
पहिला राम्री, अहिले बुढी भइसक्यो।
होइन होइन, विपना पहिला पनि राम्री है,
अँ
अहिले झन् बुढी राम्री।
अहिले पनि राम्री है।
हजुर,
एभरग्रिन आर्टिस्ट पनि हो, एभरग्रिन हाम्रो विपना पनि एभरग्रिन एभरग्रिन
होइन होइन,
एभरग्रिन।
एभरग्रिन एभरग्रिन।
ओके, जे हुनुहुन्छ
एकदम हामी फोटोसुट चल्दैछ अनु भाइ,
र यस्तो राम्रो ड्रेस लाउनु भएको छ। तपाईँहरूलाई पनि यो ड्रेस चाहिन्छ भने उहाँकै बुटिकमा जान सक्नुहुन्छ।
एकदम हुसियार स्टाइलिसको बन्डलमा छ।
हजुर, नम्बर पनि भनिदिनु होला।
हजुर, वाट्सएप नम्बर छ, टिकटकभरि इन्स्टाग्रामभरि, सो कन्ट्याक्ट गर्नु होला।
अँ भनिदिनु होला। हजुर, आफूले लाउने लुगा आफैले बनाउनुहुन्छ कि अर्कैबाट लिनुहुन्छ हो?
एकदम एकदम आफैले बनाउने। हजुर,
तपाईँले आफू बाहेक नि अरू कसैको चाहिँ बुटिकबाट रोज्नु पऱ्यो भने कसको रोज्नुहुन्छ? ल उहाँकोबाट।
यहाँ मेरो उसको पनि बुटिक छ कास्बी, उसकोबाट रोज्छु।
हजुर, कास्पी।
हजुर,
हजुर, यो तपाईँले लाउने लुगा चाहिँ बजार मूल्यअनुसार कति पर्छ होला? एकदम राम्रो डिजाइन चाहिँ मोती भरिएको
यसको लगभग मोतीभरि लगभग 15,000 पर्छ सेटको।
15,000, सस्तै रहेछ त।
हजुर, यो सबै यो यसैमा आउँछ एक्चुली, यो ड्रेसमै आउने हो सेट नै।
ए ए हजुर हजुर, सेटमै आउने हो।
हजुर,
हस्, म देखाउँछु तलदेखि मान्छे के भन्छ यो ड्रेसलाई, साडीलाई के भन्छ?
साडी नै भन्छ, अलिकति modern touch
हजुर, modern touch.
With choker. अब यो सबै सेट नै आउने हो।
ए
धेरैजना कन्फ्युज हुनुहुन्छ होला, यो चाहिँ सेपरेट हो भनेर, यो चाहिँ यसमै सँगै आउँछ।
सेटमै आउने हो।
एकचोटि वान फुल राउन्ड घुमेर पनि देखाइदिन्छु नि है।
ए हस्, अँ ओके, घुमिदिनुहोस् त, हेर्नुहोस् त। ल
So this is the dress, एकदम सजिलो छ, रेडी टु वेयर हो है एक्चुली।
हजुर, यो समर ड्रेसमै पऱ्यो।
यो चाहिँ समर पार्टी वेयर, यो चाहिँ यस्तो हुक लगाए मात्र पुग्छ, जस्तो 1 मिनट साडी हो यो, 60 सेकेन्डमा रेडी।
हजुर हजुर, ए हस्, thank you very much.
Thank you.
बोल्ने मान्छे सधैँ प्रष्ट बोल्ने वक्ता हुनुहुन्छ, शोभित बस्नेत हुनुहुन्छ। अब आजको अवार्ड कतिको फेयर लाग्यो तपाईँलाई? नढाँटिकन भन्नु त।
होइन, एवार्ड भने त्यस्तो जसले एवार्ड पाउँछ उनीहरू सबै आइसकेका हुन्छन्, त्यो पहिले नै थाहा हुन्छ।
अँ
जसले पाउँदैन उनीहरू आएको हुँदैन।
अँ
त्यही भएर आज नि सबै पाउने पाउने मान्छेहरू एवार्ड लिन आउनु भएको थियो, त्यसले गर्दा फेरै जस्तो लाग्यो।
स्वस्तिमा खड्का त आउनु भएन नि?
अनि निश्चलजी हुनुहुन्थ्यो नि त, त्यसले गर्दा जतिजनाले पाउनु भएको छ जो फेरै, तर काम पनि राम्रो, जस्तो सौगातजीले राम्रो गर्नुभएको थियो, स्वस्तिमाजीले राम्रो गर्नुभएको थियो, प्रमोदजीले पनि राम्रो गर्नुभएको थियो होइन।
हजुर, अँ
लगभग सबैजनाले राम्रै काम गर्नुभएको थियो, त्यसले गर्दा उहाँहरू आउनुभयो, जस रमाइलो लाग्यो मलाई चाहिँ।
हस्, thank you very much.
हस्, thank you.
नमस्कार हजुर।
ल,
खुसीका लहरहरू छाइरहेको छ। वाह वाह वाह, नाटेश्वर भगवान श्री पशुपतिनाथको then हो, खुसीका लहर छाउने न। वाह वाह वाह।
र उहाँ हुनुहुन्छ अशोक रोका।
ओहो, नछोकियो हजुर।
झन्डै झन्डै 30, 35, 40 पुग्यो होला। कति वर्ष पुग्यो
हो, 37 वर्षसम्म यो फिल्म क्यामेरामा मात्रै काम गरे। 37 वर्ष मेकअपमा, मेकअप गरिरहेको 37 वर्ष भयो।
मेकअपमा? हजुर, 37 वर्षमा आज तपाईँलाई फिल्म इन्डस्ट्रीले पहिलोपटक यस्तो गर्दैछ होइन?
पहिलोपल्ट सिलेहरू त धेरै 2-3 डोका जति भइसकेको छ।
हजुर
विशेष लाग्यो आजको दिनेश डिसी सरले यो एलजी प्रोग्राम गरेको छ, विशेष लाग्यो, खास रहेछ, आश रहेछ।
हजुर हजुर हजुर।
नाटेश्वर भगवान्सँग परिश्रम गरेको थिएँ मैले, आज फल पाएँ र खुसी हुन पाएँ भन्ने मलाई लागिरहेछ।
र दर्शकलाई जानकारी गरौँ, उहाँ हुनुहुन्छ अशोक रोका, जो वरिष्ठ मेकअप आर्टिस्ट हुनुहुन्छ र वर्षौँदेखि उहाँले निरन्तर फिल्म इन्डस्ट्रीलाई आफ्नो योगदान दिइराख्नु भएको छ।
तर हामी नाटेश्वर भगवान्सँग सधैँ खुसी भएर नै बस्न पाएछ। वा नाटेश्वर भगवान् नमस्कार, यही छ खुसीको कुरा।
Thank you very much.
हस्।